एफेसी 5:22-24। एफेसीको पुस्तक 5 अध्याय 22 देखि 24 पदहरू, जहाँ पत्नीहरूलाई प्रभुले यसरी भन्नुहुन्छ, हे पत्नीहरू हो, प्रभुको अधीनमा रहे झैँ आफूलाई आआफ्ना पतिको अधीनमा सुम्प, किनकि पति पत्नीका शिर हुन्, जसरी ख्रीष्ट पनि मण्डलीका शिर हुनुहुन्छ अनि उहाँ नै शरीरका मुक्तिदाता हुनुहुन्छ। यसकारण जसरी मण्डली ख्रीष्टको अधीनमा छ, उसरी नै पत्नीहरू पनि हरेक कुरामा आआफ्ना पतिका अधीनमा रहून्। पत्नीहरूसँग प्रभुले एउटा यहाँ आज्ञा दिनुभएको छ, अनि त्यो आज्ञा हो पतिको अधीनमा सुम्प। एउटा पत्नीको ओहदासँगै पत्नीको कर्तव्यहरू पनि हुन्छ। पतिहरूको लागि जस्तै गरी पत्नीहरूको लागि पनि, दुवैजनाको लागि नै बाइबलमा नमुनाहरू छन्, के गर्नुपर्छ भन्ने आज्ञाहरू छन्। यदि हरेकले आफ्नो भागमा विश्वासयोग्य रह्यो भने, आफ्नो जिम्मेवारीमा विश्वासयोग्य रह्यो भने विवाह चाहिँ ख्रीष्ट र मण्डलीको एउटा सुन्दर तस्बिर हुन पुग्छ। हामी यसो गरौँ, अरू एक दुईवटा पदहरू पनि हामी हेरौँ अनि यहीँ फर्केर आउनेछौँ, जहाँ पत्नीहरूलाई प्रभुले के भन्नुभएको छ। तीतसमा पनि जाउँ, तीतस 2:4 र 5, 3 देखि नै पढौँ। तीतस 2:3-5। तीतस 2 अध्यायको 3-5 मा लेखेको छ, यही प्रकारले बुढी स्त्रीहरूको चालचलन पवित्रतालाई सुहाउँदो होस्, न त झुट्टा दोष लगाउने, न पियक्कड, तर असल असल कुराहरू सिकाउने। बुढी स्त्रीहरू हुनुहुन्छ, यहाँ तपाईँलाई प्रभुले भन्दै हुनुहुन्छ केही जिम्मेवारी छ, चालचलन पवित्रतालाई सुहाउँदो जीवन अरूलाई, यो तरुणी स्त्रीहरूलाई सिकाउनु परेको छ, असल असल कुराहरू। 4 पद, अनि यहाँ लेखेको छ, तिनीहरूले तरुणी स्त्रीहरूलाई सिकाउन् के गर्न? सचेत हुन, आफ्ना आफ्ना पतिलाई प्रेम गर्न, आफ्ना नानीहरूलाई माया गर्न सिकाउन्, आत्मसंयमी, पतिव्रता, घर सम्हाल्ने, भला, आफ्ना आफ्ना पतिका आज्ञाकारी हुन सिकाउन् कि परमेश्वरको वचनको निन्दा नहोस्। पहिलो पत्रुस 3 अध्याय पनि हामी जाउँ। पहिलो पत्रुस 3 अध्याय 1 देखि 7 पदहरू नै हामी हेरौँ। पहिलो पत्रुस 3:1-7। यही प्रकारले हे पत्नीहरू हो, तिमीहरू आफ्ना आफ्ना पतिका अधीनमा बस र कसै कसैले वचन पालन गर्दैनन् भने पनि पत्नीहरूको चालचलनद्वारा, अर्थात् तिमीहरूको डर सहितको पवित्र चालचलन देखेर उनीहरू बिना वचन नै जितिएका हुन्। तिमीहरूको सिँगार केश बाट्ने र सुनको गहना लाउने वा परिपरिका वस्त्र पहिरने बाहिरी सिँगार नहोस्, तर नम्र र शान्त आत्माको अविनाशी सिँगारले सिँगारिएको हृदयको भित्री मानिस होस्, जसको मूल्य परमेश्वरको दृष्टिमा धेरै छ। किनकि पुरानो समयमा परमेश्वरमाथि भरोसा राख्ने पवित्र स्त्रीहरूले पनि आ आफ्नै पतिको अधीनतामा बसेर यही प्रकारले आ आफूलाई सिँगार्थे, जसरी साराले पनि अब्राहमलाई प्रभु भनी सम्बोधन गर्दै उनको आज्ञा पालन गर्थिन्। तिमीहरू पनि असल काम गर्छौ र कुनै किसिमको डरले भयभीत हुँदैनौ भने तिनकै छोरीहरू हौ। यही प्रकारले हे पतिहरू हो, पत्नीलाई कमजोर पात्र सम्झी, साथै जीवनका अनुग्रहका साझा हकदारहरू सम्झी, रहस्य जुन उनीहरूलाई आदर गर्दै बुद्धिमानी साथ उनीहरूसँग बस र तिमीहरूका प्रार्थनाहरू नरोकिएका हुन्। एफेसी 5मा फर्क्यौँ।
त्यसैले यहाँ पत्नीहरूको जीवन कस्तो हुनुपर्छ भन्ने विषयमा यी खण्डहरू हामीले हेऱ्यौँ। कलस्सी 3:18 पनि छ, त्यहाँ पनि पछि तपाईँले हेर्न सक्नुहुन्छ टिपेर राखेर। तीतसको पुस्तकमा जुन हामीले हेऱ्यौँ 2 अध्यायमा, त्यहाँ चाहिँ एउटा रोचक शब्द पनि छ, पतिलाई प्रेम गर भनेको छ। अनि अब त्यो प्रेम चाहिँ उही खालको शब्द त होइन, आगापी भन्ने शब्द त होइन, तर त्यहाँ पतितर्फ भावना अनि प्रेम हुनुपर्छ पत्नीको। तर यहाँ पनि हामी के देख्छौँ भने प्रेम गर्ने विषयमा चाहिँ पतिको नै ठुलो जिम्मेवारी छ, ठुलो जिम्मेवारी उसको काँधमा राखिदिनु भएको छ ख्रीष्टको जस्तै प्रेम गर्नलाई। अनि मण्डलीले चाहिँ आफ्नो मण्डलीले ख्रीष्टलाई सुम्पिदिएको जस्तै अनि हामी उहाँलाई प्रेम गर्छौँ, तर ख्रीष्टको प्रेम ठुलो छ। पहिलो पत्रुस 3 अध्याय पनि हामीले हेऱ्यौँ, यो पनि महत्त्वपूर्ण खण्ड छ जहाँ चाहिँ पत्रुसले मानिलिएका छन् कि त्यहाँ केही पत्नीहरू हुनेछन् जसका पतिहरू प्रभुलाई विश्वास नगरेका व्यक्तिहरू हुनेछन्, त्यहाँ अविश्वासी पतिसँग रहनुपर्ने अवस्थाहरू हुनेछ। के गर्ने यो सबै अवस्थाहरूमा? सबै खण्डहरू जुन हामीले हेऱ्यौँ, मूल जिम्मेवारी चाहिँ हामी देख्छौँ अधीनतामा सुम्पने मूल जिम्मेवारी थियो। अनि यहाँ पतिको अधीनमा रहौँ। 24 पद एफएसी 5:24 पनि भनेछ, यसकारण जसरी मण्डली ख्रीष्टको अधीनमा छ उसरी नै पत्नीहरू पनि हरेक कुरामा आफ्ना पतिका अधीनमा रहउन्। अब यो हरेक कुरालाई हामीले धेरै व्याख्या गर्नु पर्दैन, हरेक कुरा भन्नाले हरेक कुरा हो। यसरी अझ भन्दा स्पष्ट होला, हरेक कुरा जुन परमेश्वरको इच्छा अनुसार छ ती कुराहरू, तर जुन प्रभुको इच्छा अनुसार छैन त्यो कुरा यसमा समावेश गरिएको होइन। हरेक कुरा भनेको ईश्वरीय कुरासँग सम्बन्ध राख्ने हरेक कुराहरू अनि प्रभुको वचनलाई नकाट्ने हरेक कुराहरू। कुनै कुरा छ जुन प्रभुको वचनलाई काटेको छैन अनि तर तपाईँलाई त्यो इच्छा छैन, अधीनतामा सुम्पनुपर्छ हरेक कुरामा। त्यसैले हामी केही कुराहरू हामी हेरौँ पत्नीको जिम्मेवारी विषयमा। अनि यसको पत्नीको जिम्मेवारी अनि खण्डहरू हेर्दाखेरि मूल जिम्मेवारी चाहिँ के हो? अधीनता। पत्नीको जिम्मेवारी चाहिँ अधीनता हो। अनि विशेष गरी यो चाहिँ तीनतर्फी हुन्छ, पतिलाई प्रेम गर्ने कुरा, अनि नानीहरूलाई माया गर्ने कुरा, अनि घर सम्हाल्ने कुरा, यो तीनटा कुरा पर्छ। अब पहिलो कुरा हामी हेरौँ यो अधीनताको अर्थ। अधीनताको अर्थ के हो? अधीनताको अर्थ, अधीनताको अर्थ चाहिँ के हो भने यो दुईटा शब्द मिलेर बनेको शब्द हो ग्रिकमा। मुनि स्थान भन्ने छ, राख्नु, मुनि राख्नु स्थान। त्यसैले यहाँ चाहिँ कुनै कुराको मुनि आफ्नो स्थान राखेको छ, अधीनता। अब यो चाहिँ एउटा सैन्य किसिमको शब्द पनि हो। सेनाहरू त्यहाँ ओहदाहरू हुन्छन् अनि उच्च ओहदा हुन्छ, त्यसको मुनि मुनि अरू ओहदाहरू हुँदै जान्छन् अनि त्यही अनुसार नै त्यहाँ अधीनता पनि हुँदै जान्छ। मुनि राख्नु, कसैको अधीनता मुनि आउनु। अब यो सैन्य शब्द हो भन्दैमा यो सैन्य तरिकाले गर्नुपर्छ भनेको होइन। यो अधीनता चाहिँ यो चाहिँ एउटा स्वैच्छिक मनोभाव हो यो, जहाँ पत्नीले के बुझेको हुन्छ भने यहाँ परमेश्वर पनि उहाँ क्रमको परमेश्वर हुनुहुन्छ, यहाँ भद्रगोलको परमेश्वर हुनुहुन्न।
अनि आत्मिक जगतमा पनि त्यहाँ ओहदाहरू छन्, क्रमहरू छन्, दर्जाहरू छन्। त्यहाँ दुष्ट आत्माहरूको पनि दर्जाहरू छ, ओहदाहरू छ, जुन हामीले गएको पालि पनि अध्ययन गरेका थियौँ यो आत्मिक युद्धको सन्दर्भमा। स्वर्गदूतहरूमा पनि त्यहाँ दर्जाहरू हुन्छन्। अनि हाम्रो देशमा पनि दर्जाहरू हुन्छ, नेता, मन्त्री, प्रधानमन्त्री, त्यसरी प्रहरीहरूमा पनि दर्जाहरू हुन्छ, इन्सपेक्टर अनि डिएसपी, एसपी, अनेक त्यस्तो हुन्छ, डिआइजी, आइजिपीसम्म पनि दर्जाहरू हुन्छ। अनि त्यो दर्जाहरूको अर्थ, यसरी भनौँ, दर्जाहरूको कारण चाहिँ के हो भने जुन उद्देश्यले त्यो सङ्घ वा सङ्गठन बनाइएको छ त्यो ठिकसँग, त्यसको प्रशासन ठिकसँग चलोस् भनेर। यहाँ कुनै व्यक्ति अर्कोभन्दा सानो छ, त्यो व्यक्ति नै सानो छ भन्ने हिसाबले होइन, यहाँ चाहिँ आफ्नो आफ्नो जिम्मेवारी पुरा गर्नलाई यो परमेश्वरको तरिका हो। त्यसैले अधीनतामा सुम्पनु भनेको परमेश्वरको तरिकालाई स्वीकार गर्नु स्वेच्छाले। अनि यो के होइन भन्ने पनि अहिले हामी हेर्नेछौँ। तर दोस्रो कुरा पनि हामी यहाँ विचार गरौँ, त्यो के होइन भन्ने अध्ययन गर्नुभन्दा अगाडि। दोस्रो कुरा चाहिँ हो, अधीनता स्त्रीहरूमा मात्र लागू हुँदैन। अधीनता स्त्रीहरूमा मात्र लागू हुँदैन। यो अधीनता भनेको चाहिँ स्त्रीहरूलाई होच्याउने कुरा हो भन्ने विचारहरू छन्। त्यसैले हामीले महिला अधिकार खोज्नुपर्छ, हामी बराबर हुनुपर्छ भन्ने विचारहरू आउँछ, छन् त्यो संसारमा। तर हामीले के बुझ्नुपर्छ भने अधीनता विषय यो खालि स्त्रीहरूको लागि मात्र लागू गरिएको छैन बाइबलमा। स्त्रीहरूलाई मात्र अधीनतामा बस्नको लागि आह्वान गरिएको छैन। हरेक विश्वासी त्यहाँ कुनै न कुनै अधिकारको क्षेत्रभित्र प्रवेश गर्दा अधीनतामा सुम्पिनु पर्ने हुन्छ। त्यहाँ धेरै खालको अधीनताको क्षेत्रहरू छन्। अब त्यो सबै पदहरू हामी हेर्ने छैनौँ, तर पहिलो पत्रुस 5:5 चाहिँ त्यहाँ प्राचीनहरूको अधीनतामा सुम्प भनेको छ जवानहरूलाई, पुरुष जवान, स्त्री जवान, जोसुकै होस्, त्यहाँ प्राचीनहरूको अधीनमा सुम्पिनुपर्छ। अग्रजहरू मण्डलीमा, परिवारमा त्यो अधीनता हुनुपर्छ, त्यो आदरभाव हुनुपर्छ। लेवी 19 भने जस्तै यदि कपाल फुलेको, केश फुलेको वा उमेर भएको अग्रज व्यक्ति त्यहाँ आउँछन् भने उभिनुपर्छ, त्यो अधीनता हुनुपर्छ, आदर हुनुपर्छ। रोमी 13 अध्यायको 1 पदमा चाहिँ हामीलाई राज्य सरकारको अधीनतामा सुम्पिनलाई भन्नुभएको छ। किनभने राज्य सरकार नियुक्त गरिएका ती सिपाहीहरू चाहिँ परमेश्वरबाटै ठहराइएका सेवकहरू हुन्, दुष्टहरूलाई दण्ड दिनलाई प्रभुले ठहराउनु भएको छ, उनीहरूले व्यर्थमा तरवार भिर्दैनन्। त्यसैले राज्य सरकारको विद्रोह गर्नु भनेको चाहिँ परमेश्वरको विद्रोह गर्नु हो। विश्वासी जनहरू चाहिँ कुनै पनि यो विद्रोह कार्यक्रममा, विरोध प्रदर्शनमा सहभागी हुनु हुँदैन। हामीलाई त्यो अधिकार दिनुभएको छैन प्रभुले। प्रार्थना गर्न सक्छौँ, बुद्धि दिनुभएको होस् प्रभुले। अनि के प्रार्थना गर्न सक्छौँ भने विशेष गरी यहाँ सुसमाचारलाई ढोका खुलोस्, हाम्रो भक्तिको अभ्यास गर्न हामीलाई स्वतन्त्रता मिलोस् इत्यादि। तर जोसुकै होस्, पहिलो पत्रुसमा पनि त्यो बताइएको छ राज्य सरकारको अधीनमा बस्नलाई। त्यो नेरो नै किन नहोस् जसले क्रिस्चियनलाई खोजी खोजी सताइरहेको थियो, अधीनतामा सुम्पिदियो। पत्रुसले त्यही सिकाए। अब उनीहरूलाई त्यो निल्न त गाह्रो थियो त्यो आज्ञा, अधीनतामा सुम्पिदियो, तर प्रभुको इच्छा त्यही नै थियो। मण्डली अगुवाहरूको अधीनतामा सुम्पिने पर्ने कुरा छ। अनि एफिसीमै छौँ भने 5:21 हामीले हेऱ्यौँ भने हरेक नै एक अर्काको अधीनतामा सुम्पिनु पर्ने आज्ञा पनि छ। 5:21, परमेश्वरको डरमा एक अर्काको अधीनतामा आफूलाई सुम्प। त्यो मण्डलीभित्र पनि एक अर्काको अधीनतामा सुम्पन भन्नुभएको छ। त्यसैले यो खालि स्त्रीहरूमा मात्र लागू भएको छैन। स्त्रीहरू चाहिँ एउटा तल्लो हिसाबले बनाइएको एउटा समूह हो, त्यसरी भन्न खोजेको होइन। यो परमेश्वरले कहिले पनि स्त्रीहरूलाई त्यसरी उहाँले रच्नु भएकै छैन। वास्तवमा हामीले हेरिहाल्यौँ, सहयोगी, सुहाउँदो सहयोगी, परमेश्वर आफै नै सहयोगी हुनुहुन्छ नि, त्यो दर्जा स्त्रीहरूलाई दिनुभएको छ। अनि यसरी पनि भन्न सक्छौँ, परमेश्वरले आदमबाट जब हव्वा निकाल्नुभयो, आदमको पैतालाको हड्डी निकाल्नु भएन भनेको तिम्रो पैताला हो तिम्रो स्त्री भन्नलाई, अथवा टाउकोबाटको हड्डी पनि निकाल्नु भएन तिम्रो शिर हुनुपर्छ भन्नलाई। यति बुद्धिमान हुन्छ, उहाँको सबै कामहरू पनि बुद्धि देख्छौँ। उहाँले चाहिँ यहाँ धेरै हृदयको नजिकबाट निकाल्नु भयो। तिम्रो हृदयमा रहनलाई हो, प्रेम गर्नलाई हो, सुसार गर्नलाई हो, अँगाल्नलाई हो। त्यसैले दर्जा त्यो हो वास्तवमा। त्यसैले अधीनता भन्दैमा हामी चाहिँ सानो खालको हौँ भन्न खोजेको होइन। हरेक विश्वासी परमेश्वरको सामु समान अनुग्रहमा खडा छ। अनि भनेको छ हामी साझा हकदारहरू हौँ यो रहस्यको। अनि यो रहस्यसँगै हामीले पाउने सबै आत्मिक लाभहरूका हामी साझा हकदारहरू हौँ। त्यसैले अधीनता स्त्रीहरूमा मात्र लागु हुँदैन, तर अधीनता एउटा गाह्रो विषय हो हाम्रो पाप स्वभावको कारणले। हामी सजिलै अधीनतामा नसुम्पिने व्यक्तिहरू भएकोले पतन भएदेखि यता अधीनतामा सुम्पिनलाई गाह्रो छ एउटा हृदयलाई। तर कुनै पनि व्यक्ति अधीनताभन्दा बाहिर हुने क्षेत्र छैन उसको। ऊ कहीँ न कहीँ कसै न कसैको अधीनतामा हुनुपर्छ भन्ने हामी देख्छौँ। हरेक व्यक्ति कोही न कोहीको त्यहाँ अधिकारको क्षेत्र जहाँसुकै छ, राज्य सरकार, मण्डली अगुवा, एकअर्काको बिचमा, प्राचीनहरू, त्यसैले अधिकारको क्षेत्र जहाँसुकै छ। समस्या चाहिँ पापले हो। त्यसैले यहाँ चाहिँ स्त्रीलिङ्ग, पुलिङ्ग अनि यहाँ स्त्री भएकोले अधीनता, त्यो खालको हामीले बुझ्नु हुँदैन। त्यस खालको विचारलाई चाहिँ हटाउनुपर्छ। यो परमेश्वरले राख्नुभएको क्रम हो अनि यो असल छ। तेस्रो कुरा, पत्नीहरू, अब जवानहरू प्राचीनहरूको, अनि मण्डली ख्रीष्टको अधीनतामा, अनि स्थानीय मण्डलीमा हुने अगुवाको अधीनतामा, हरेकको आफ्नो आफ्नो अधीनताको क्षेत्र छ, जनताहरू राज्य सरकारको। ठिक त्यस्तै तेस्रो कुरा चाहिँ हो, पत्नीहरू पतिको अधीनतामा सुम्पिनुपर्छ। पत्नीहरू पतिको अधीनतामा सुम्पिनुपर्छ। अर्थात् क्रम अनुसार चाहिँ पतिको ओहदा पहिला आउँछ अनि पत्नीले चाहिँ त्यो ओहदाको मुनि आफूलाई स्थान राख्नुपर्छ, माथि होइन, मुनि। विवाह अनि घर परिवार भनेको चाहिँ पतिको हिस्सा 50% अनि पत्नीको हिस्सा 50%, त्यो बाइबलमा त्यस्तो शिक्षा छैन। अथवा पतिको चाहिँ 75%, पत्नीको 25%, त्यसो छैन। 100% पतिको नेतृत्व अनि पत्नी चाहिँ त्यो 100% नेतृत्वको अधीनतामा सुम्पने कुरा हो। अब अधीनता भनेको के होइन त्यो हामीहरू पहिला पत्नीहरू पतिको अधीनतामा सुम्पिनुपर्छ, तर यो भनेको के होइन? होइन त, के होइन पहिला बुझ्नु पर्यो हामीले, के हो भन्दा अनि के हो भन्ने हामी बुझ्न सक्छौँ। के होइन? अधीनता भनेको के होइन? पहिलो कुरा, अधीनता भनेको दबाइनु होइन। दबाइनु होइन, हेपिनु होइन, झुकाइनु होइन। महिलाहरूलाई यो तल पारिनु होइन। अधीनता भनेको दबाइनु होइन, त्यहाँ उसलाई हेपिएको होइन। जब हामी त्रिएकतामा हेर्छौँ त्यहाँ अधीनताहरू छन्। पुत्रले पिताको अधीनतामा आफूलाई सुम्पिदिनु भयो। पवित्र आत्मा पनि पुत्रको अधीनतामा हुनुहुन्छ, उहाँले पठाउन सक्नुभयो पवित्र आत्मालाई। अनि पुत्रको अधीनता यहाँसम्म थियो कि क्रुसको मृत्युसम्मै उहाँ आज्ञाकारी हुनुभयो। अब त्यो भनेको पुत्र दबाइनु भयो, उहाँ होच्याइनु भयो भन्ने त होइन। अधीनता भनेको दबाइनु, होच्याइनु होइन। त्रिएकतामा अधीनता छ। त्रिएकतामा पनि क्रमहरू छन्। त्यहाँ पिता हुनुहुन्छ, अनि पुत्र हुनुहुन्छ, पवित्र आत्मा हुनुहुन्छ, अनि त्यहाँ त्यो क्रम छ। त्यसैले त्यो क्रम जतासुकै छ। दोस्रो कुरा, अधीनता भनेको के होइन? अधीनता भनेको दोस्रो चाहिँ दास बनाइनु होइन। दास बनाइनु होइन। आदमको कोखा, आदमको छेउ, हृदयको छेउबाट निकालेकी थिइन् हव्वा। टाउकोबाट नि होइन, पाउबाट नि होइन, तर छेउबाट। दास बनाइनलाई होइन। त्यसैले अधीनता भनेको चाहिँ दास बनाइने काम होइन। अनि त्यही कारणले श्रीमानहरूलाई चाहिँ तिम्रो श्रीमतीलाई अधीनतामा राख भनेर भनिएको छैन बाइबलमा कहीँ पनि, त्यो भनिएको छैन। बलजफती राख, सजाय दिएर पनि राख, त्यो भनेको छैन। यो स्वैच्छिक कुरा। अनि कहिलेबाट यो सुरु हुन्छ? जुन बेला त्यो स्त्रीले चाहिँ त्यो पुरुषलाई आफ्नो पतिको रूपमा स्वीकार गर्छ। जब उसले भन्छ म तयार छु, के तपाईँ तयार हुनुहुन्छ यस पुरुषलाई आफ्नो पतिको रूपमा स्वीकार गर्न? म तयार छु। हो, त्यहाँबाट विवाहपछि। विवाहभन्दा अगाडि यदि मगनी भएको छ भने पनि विवाह नहुन्जेल त्यो स्त्रीको शिर चाहिँ उसको बुबा हो। अब केही अभ्यासको लागि केही सोध्नु त्यो जायज कुरा हो, तर अधीनतामा सुम्पने कुरा चाहिँ विवाहको दिन जब पतिलाई उसले आफ्नो शिर हुनलाई स्वीकार गर्छ, त्यो दिन चाहिँ अब बुबाको अधीनताबाट अब पतिको अधीनतामा, अनि त्यहाँ सुरक्षा छ दिदीबहिनीहरूलाई, त्यहाँ सुरक्षा छ। अधीनता नभएको अवस्था हुँदैन। यो मगनी टाइम म कसैको नि होइन भन्ने खालको होइन, त्यहाँ सुरक्षा छ। तर यो स्वेच्छा कुरा हो, यो श्रीमानले बलजफती गर्ने कुरा होइन। अधीनतामा राख्ने भनेर त्यहाँ बल प्रयोग गर्ने, शारीरिक यातना दिने त्यो प्रभुको तरिका होइन। परमेश्वरले पनि हामीलाई उहाँको प्रेमले विवश पार्नुहुन्छ उहाँको अधीनतामा रहन, उहाँको सेवा गर्न, सुसमाचार सुनाउन, उहाँको काम गर्न हामीलाई इच्छुक बनाउनुहुन्छ उहाँले उहाँको दयाहरूद्वारा। तेस्रो कुरा, अधीनता भनेको के होइन? अधीनता भनेको चाहिँ मुखै खोल्न नहुने नि होइन। मुखै खोल्न नहुने होइन। चुप लाग तेरो कुरा यहाँ, त्यस्तो खालको होइन। त्यसरी गरिनु पनि हुँदैन। अधीनतामा बस्ने हो, त्यसैले तिम्रो विचार, तिम्रो यहाँ केही पनि सल्लाह चाहिँदैन मलाई, त्यस्तो खालको होइन अधीनता भनेको। अधीनता भन्दैमा पति चाहिँ पत्नीभन्दा स्वभावले एकदम बुद्धिमान हुन्छ भन्न खोज्नु भएको पनि होइन। कुनै अवस्थामा अबिगेल जस्ता स्त्रीहरू नाबालसँग विवाह भएको हुन्छ, तरै पनि यदि स्त्री वा पत्नी चाहिँ पतिभन्दा बुद्धिमान हुन सक्छ, घटनाहरू छन्, भए पनि त्यसले अधीनताको आत्मालाई चाहिँ हटाउनु हुँदैन। अधीनतामा रहेरै आफ्नो राय उसले दिनुपर्छ। पतिले कति कुराहरू गल्ती गरेर हुन्छन् व्यवहार गर्दा, जान्दैनौँ, अनि हामीलाई सिकाइनुपर्छ, हामीलाई व्यवहारिक हुन सिकाइनुपर्छ। अनि विवाहले चाहिँ हामीलाई धेरै व्यवहारिक बनाउँछ, मान्छेसँग व्यवहार गर्न, कुराहरू गर्न, कसरी गर्ने नभए विवाहले धेरै व्यवहारिक बनाउँछ। अनि त्यो चाहिँ पत्नीहरूको सरसल्लाहहरूले हामीलाई, तर पत्नीले आफ्नो विचार कसरी राख्छ भन्ने कुराले चाहिँ फरक पार्छ है। घरमा पाहुनाहरू छन्, कुरा हुँदैछ, पतिले के भन्दै हुनुहुन्छ, पत्नीले चाहिँ एकैचोटि त्यहाँ चाहिँ तपाईँले भने भएन, यस्तो नै हो, के हो, बुद्धि छैन तपाईँको, होइन? अथवा कसैले कसैलाई भनेर आउँछ, मेरो बुढाको त बुद्धि छैन। अब त्यसरी चाहिँ तपाईँले आफ्नो पतिलाई होच्याइरहनु भएको छ। एउटा तरिका छ, आँखा आँखाले कुरा हुन्छ, होइन? तपाईँ थाहा छ यहाँ पति पत्नी हुनेहरूलाई त्यहाँ केही भनिरहनु भएको छ, पत्नीले छेउबाट गरेपछि आँखैले पति चुप हुन्छ। एकजनाले भन्दै हुनुहुन्थ्यो, बुबा आमाले मलाई बोल्न सिकाउनु भयो, श्रीमतीले चाहिँ मलाई चुप लाग्न सिकाइन्। अब कसरी गर्ने त्यो महत्त्वपूर्ण छ। तपाईँले कहिले पनि तपाईँको पतिको जुन त्यो व्यक्तित्व छ मान्छेहरूको अगाडि गिराउनु चाहिँ हुँदैन। अब खाना खान बस्नुभएको छ डाइनिङ टेबलमा, पाहुनाहरू छन्, केही कुरा भएको छ भने अब तलबाट खुट्टाले यसो इसारा गर्न मिल्ला, के भन्नु होइन? तर सार्वजनिक तरिकाले आफ्नो पतिलाई होच्याउनु हुँदैन। मुख खोल्नुपर्छ। त्यहाँ के भन्नु छ भने त्यसलाई भन्ने तरिका हुन्छ, मानिसहरूको अगाडि होइन, ठिक तरिकाले, समय विचार गरेर, व्यक्तिगत तरिकाले। त्यसैले त्यहाँ सल्लाहहरू आवश्यक पर्छ। श्रीमानलाई धेरै सल्लाहहरू चाहिन्छ, धेरै सल्लाहहरू चाहिन्छन्। तपाईँहरू सहयोगी भनेकै त्यही हो, हामीलाई सहयोग गर्नुहोस्, तर आफ्नो पतिको एउटा मान, एउटा मर्यादा जे छ मान्छेहरूको सामु, त्यसलाई होच्याइदिन हुँदैन। कहिलेकाहीँ के लाग्छ भने आफूलाई बुद्धिमान देखाउनलाई हामीलाई केही भनिहाल्नु मन लाग्छ, तर यो ठिक समय हो कि होइन, मैले बोल्ने ठिक समय हो कि होइन, त्यो गर्नुपर्छ। त्यसैले अधीनता भनेको चाहिँ पत्नी चाहिँ बुद्धिमानी कमजोर छ भन्न खोजेको होइन, त्यो भन्न खोजेको होइन, उसमा धेरै हुनसक्छ। अनि पत्नीले पतिलाई सल्लाह दिनुको उद्देश्य चाहिँ मेरो प्रशंसा होस्, त्यो मनोभावले होइन, मेरो पतिले ठिक काम गर्न सहायता मिलोस्, त्यो मनोभावले हो। त्यसैले अधीनता भनेको के होइन? चौथो कुरा, अधीनता भनेको चाहिँ शारीरिक यातना सहेर बस्नु होइन, त्यो पनि बुझ्नु पर्यो। दुःखलाग्दो कुरा के छ भने पापको कारणले विवाह जस्तो हुन प्रभुले बनाउनु भएको थियो त्यस्तो छैन। अनि विवाहभित्रको सानो सानो विवादहरू चाहिँ कतिपटक श्रीमानले आफ्नो बल देखाउन अनि आफ्नो पुरुषार्थ देखाउन श्रीमतीलाई कुट्ने गर्छन्। तर जसले आफ्नो श्रीमतीलाई दुर्व्यवहार गर्छ, खास त्यो पुरुष होइन, त्यो पुरुषार्थ देखाएको होइन, त्यस्तो व्यक्ति बाहिर केही पनि गर्न सक्दैन। घरमा मान्छे अनि एकदम नम्र देखिन्छ, नहुँदा उसले आफ्नो पत्नीलाई शारीरिक यातनाहरू दिन्छन्। त्यसैले सम्भावना छ एउटा पत्नीको अविश्वासी पति हुनलाई। अब त्यहाँ चाहिँ जस्तै पहिलो पत्रुस अघि हामीले हेऱ्यौँ, त्यहाँ वचन पालन नगर्ने पतिहरू हुनसक्छ। यदि तपाईँलाई त्यहाँ यातनाहरू हुन्छन् है पतिबाट, कतिपटक चाहिँ मौखिक यातना हुन्छ मुखले, कतिपटक चाहिँ मानसिक यातनाहरू हुन्छ। अनि पत्नीले चाहिँ जहाँसम्म सकिन्छ सहनुपर्छ, सुम्पिदिनुपर्छ है। पतिले प्याच्च केही भन्यो भने पख म भनिदिइहाल्छु, पख म, त्यो त्यसरी होइन, त्यहाँ सहनुपर्ने कुरा छ, त्यो सहनुपर्छ। तर शारीरिक यातनामा त्यो आइपुगेको छैन भने सहनुहोस्, एकैचोटि अलग हुन नखोज्नुहोस्। भन्न खोजेको यहाँ केही यहाँ छ भनेर अब यहाँ केही निर्णय गर्न नखोज्नुहोस्। शारीरिक यातना पनि केही हदसम्म सहन सकिएला, त्यो अब तपाईँहरूले आफूले नै त्यसलाई विचार गर्ने कुरा हो। तर त्यो अब धेरै भयो, त्यो चाहिँ अब ज्यान जाने जस्तै अवस्थामा आएको छ वा धेरै चोटहरू पुगेको छ भने चाहिँ त्यो बेला परमेश्वरले राज्य सरकार राख्नु भएको छ, जहाँ ठिक तरिकाले सहायता खोज्न सकिन्छ सल्लाहहरूद्वारा। धेरै सल्लाहहरू चाहिन्छ। यो चाहिँ फेरि हरेक अवस्थाहरू फरक हुन्छन्, हरेक अवस्थाहरू फरक हुन्छन्, हरेक यो केसहरू फरक हुन्छन्, फरक फरक। अनि बुद्धि चाहिन्छ हामीलाई। तर आफैले नै ल मलाई यहाँ मौखिक यातना भयो, मानसिक यातना भयो, ल म छुटिन्छु, होइन, त्यो बुद्धिमानी पत्नी होइन। प्रभुले भन्नुहुन्छ वचन पालन नगर्ने पतिहरू हुन्छन्, अधीनतामा सुम्पनुपर्छ।
तर त्यो शारीरिक यातना कुनै एउटा जब तहमा पुग्छ त्यो बेला चाहिँ सहायता खोज्नुपर्छ। अनि प्रभुले त्यहाँ हामीलाई सहायता होस् भनेर नियम लागू गर्ने सेवकहरू राख्नुभएको छ, निकायहरू छन्, अनि त्यो निकायहरूमा सहायता खोज्नु उचित हुन सक्छ सल्लाहबाट। तर अधीनतामा बस्नुपर्छ भनेर धेरै कुटै खाई खाई मैले सुम्पिनुपर्छ भनेर त्यसरी त्यो चाहिँ प्रभुको तरिका होइन, त्यो भन्न खोजेको होइन। त्यसै प्रश्न आउँछ, के हो त अधीनता भनेको? त्यसो हामीले हेऱ्यौँ, यो दबाइनु होइन, दास बनाइनु होइन, मुखै खोल्न नहुने होइन, तर मुख खोलिन्छ भने ठिक तरिकाले खोलिनु पर्यो, अवस्था हेरेर खोलिनु पर्यो। मेरो श्रीमानलाई हेर्ने दृष्टिकोण यहाँ हुनुहुँदैन, यो मान्छेहरूको अगाडि मैले बोलेँ भने, यहाँ के गरेर प्याच्च भने, अथवा मैले कसैलाई मेरो श्रीमानको बारेमा केही कुरा गर्दा मैले उहाँलाई होच्याएर कुरा गरेँ भने त्यो होसियार हुनुपर्छ। किनभने यदि तपाईँ श्रीमानले तपाईँलाई साँच्चै प्रेम गरेको चाहनुहुन्छ भने तपाईँले आफ्नो तर्फबाट गर्नुपर्ने जिम्मेवारीहरू छ, बुद्धिमानी हुनुपर्छ। सक्नुहुन्छ भने बरु श्रीमानको प्रशंसा गर्नुहोस् मानिसहरूको अगाडि, नभएको होइन, तर केही न केही खोज्नुहोस् तारिफ गर्न, होइन? श्रीमान चाहिँ धन्यवादी हुनुपर्छ श्रीमतीप्रति, अनि श्रीमती पनि आफ्नो श्रीमानको केही न केही छ त्यो प्रशंसा गर्ने, प्रशंसा गर्नुपर्छ। अनि त्यसैले हामीले हेऱ्यौँ, अर्को चाहिँ यो शारीरिक यातना सहेर बस्नु होइन। के हो त? के कुराहरू हामी हेरौँ। अधीनतामा सुम्पनु भनेको के हो? पहिलो कुरा हो, अधीनता स्व इच्छाको कुरा हो यो। त्यसैले अधीनता के हो? पहिलो कुरा चाहिँ यो स्व इच्छाको कुरा हो। स्व इच्छाको कुरा हो। पापको कारणले त्यहाँ अधीनताहरू दुई प्रकारका हुन्छन्। एउटा चाहिँ बलपूर्वक लगाइएको अधीनता हुन्छ, अर्को चाहिँ इच्छापूर्वक सुम्पिएको अधीनता हुन्छ। बलपूर्वक लगाएको अधीनताको उदाहरण धेरै छ पुरानो नियममा पनि। एउटा राज्यमाथि अर्को राज्यको अधीनताहरू, तिर्नुपर्ने कुराहरू, अनि देशभित्र नै त्यहाँ बलपूर्वक गरिएको अधीनताहरू। तर परमेश्वरले चाहिँ के चाहनुहुन्छ भने स्व इच्छाको अधीनता चाहनुहुन्छ। जस्तै एउटा हामी हेरौँ लुका 2 अध्यायमा, लुका 2 के भन्न खोजिरहेको छु भने तपाईँको अधीनता चाहिँ कसैले बल प्रयोग गरेर हुनु हुँदैन, त्यो तपाईँको आफ्नै स्वेच्छाको हुनुपर्छ। लुका 2 अध्याय 51 पद, यहाँ चाहिँ हामी 12 वर्षको हुँदा प्रभु येशूको जीवनको यहाँ विवरण हामी देख्छौँ, जो चाहिँ उहाँको आफ्नो अभिभावकहरू प्रति उहाँको कस्तो थियो भावहरू। 51 पद, लुका 2:51। अनि उहाँ उनीहरूसित तल जानुभयो र नासरतमा आउनुभयो अनि उनीहरूको अधीनमा रहनुभयो। तर उहाँकी आमाले ती सबै कुराहरू आफ्नो मनैमा राखिन्। त्यसरी प्रभु येशू उहाँ 12 वर्षको हुँदा उहाँले आफैलाई उनीहरूको अधीनमा सुम्पिनु भएको थियो, बलपूर्वक होइन, इच्छाले, उहाँको आफ्नै रोजाइले, उहाँको आफ्नै रोजाइले। अनि अधीनता जहाँ पनि त्यही हुनुपर्छ। जवान भाइ बहिनीहरू, तपाईँहरू बुबाआमाको अधीनमा बस्ने कुरा, मण्डलीको अगुवाहरू प्राचीनको अधीनमा बस्ने कुरा, यो स्वेच्छाले हुनुपर्छ। कसैलाई जबरजस्ती गर्न सकिँदैन। जबरजस्ती गर्न खोज्यो भने त्यहाँ त्यो रहिरहने खालको हुँदैन। त्यहाँ एकछिन होला कसैको डरमा, तर त्यो व्यक्ति नहुन्जेल फेरि त्यो हटेर जान्छ। अब एफिसी 5:22 फर्क्यौँ। यहाँ चाहिँ यो स्वेच्छाको कुरा हो भने कसरी देख्छौँ भने यो ग्रिक बनावट, यो शब्द को ग्रिक बनावट चाहिँ कस्तो छ भने यो यस्तो खालको कुरा हो जुन आफैले आफैलाई गराउनुपर्छ। यहाँ अरूले मलाई गर्न लगाउने होइन, मैले अरूलाई गर्न लगाउने नै होइन, तर आफैले आफैलाई गराउने त्यो तरिकाले लेखिएको छ एफएसी 5:22। हे पत्नीहरू हो, प्रभुको अधीनमा रहे झैँ आफूलाई आफ्ना पतिको अधीनमा सुम्प। यहाँ यो आफूलाई नै गराउने कुरा हो, आफ्नै इच्छाले म आफूलाई नै अधीनतामा सुम्पिरहेको छु। यो रोजाइ हो, यो आफ्नो इच्छाले गर्ने रोजाइ हो, यो अठोट हो। त्यसैले पत्नीहरू चाहिँ यो कुनै बल जफतीको अधीनता हुनुहुँदैन, यो चाहिँ वास्तविकता हुनुपर्छ। आफूलाई सुम्पिदेऊ इच्छापूर्वक। किन इच्छापूर्वक सुम्पिदेऊ? किन तपाईँले आफ्नै इच्छाले आफैलाई आफ्नो पतिको अधीनमा सुम्पिदिन सक्नुहुन्छ? तब सक्नुहुन्छ जब तपाईँले बुझ्नुहुन्छ कि परमेश्वरले मलाई दिनुभएको भूमिका नै यही हो। यो परमेश्वरबाटको हो, यो मेरो पतिबाटको होइन, यो मेरो परमेश्वरबाटको हो। त्यसैले एउटा अधीनतामा सुम्पने स्त्री भने ऊ हो जसले परमेश्वरलाई प्रेम गर्छिन्। अनि त्यसैले उहाँका आज्ञाहरू कष्टपूर्ण हुँदैन उसको लागि। अधीनतामा सुम्पिने स्त्री ऊ हो जुन चाहिँ एफएसी 5:18 अनुसार पवित्र आत्माले भरपूर भएकी छिन्। अनि त्यो अधीनता देखिन्छ। उनले बुझेकी छिन् कि परिवार राम्रोसँग चल्नलाई यहाँ मैले मेरो ओहदा, प्रभुले दिनुभएको ओहदा त्यही हो। अनि प्रभुले जे ठहराउनु भएको छ एउटा पत्नीको रूपमा मेरो भाग, त्यो मैले गर्नुपर्छ। दोस्रो कुरा, अधीनता भनेको के हो? अधीनता चाहिँ चरित्र हो। चरित्र हो। यो कसरी थाहा हुन्छ भने यो अधीनमा सुम्प भन्ने शब्द चाहिँ यो चाहिँ एउटा यो वर्तमान कालमा छ भनेको चाहिँ सुम्पिरह, यो तिम्रो आदत रूपी कुरा होस्। त्यसैले एउटा चरित्र हो, यो आदत हो, यो भइराख्ने। आज अधीनतामा सुम्प्यो, भोलि नसुम्पने, अनि फेरि आफूलाई चित्त दुख्दा, रिस उठ्दा, म मान्दिनँ भनेको जेसुकै गर्नुहोस्, त्यस्तो खालको त्यो चरित्र होइन। यहाँ प्रभुले भन्नुहुन्छ सुम्पिरह, यो तिम्रो चरित्र नै होस्, यो तिम्रो गुण होस्, यो तिम्रो जीवनशैली नै होस्। यो खालि मेरो इच्छा पुरा हुँदा मात्रै अधीनतामा सुम्पिन्छु भन्ने होइन, त्यो अधीनता होइन, त्यो सहमति हो। मैले भनेको कुरा ल्याइदिनुहोस् अनि म भनेको मान्छु, त्यो अधीनता होइन, त्यो सहमति हो। त्यो चाहिँ एउटा कन्ट्र्याक्ट गरे जस्तै, अग्रिमेन्ट गरे जस्तै, तपाईँले यो गर्नुभयो भने म यो गर्छु। पति र पत्नीको बिचमा त्यो कहिले पनि हुनुहुँदैन। एकअर्कालाई बुझिदिने, एकअर्कालाई खुसी पार्न खोज्ने, के दिएर हुन्छ के भनेर हुन्छ त्यो आफ्नो ठाउँमा छ, तर केही दियो भने मात्रै म खुसी हुन्छु, म अधीनतामा सुम्पिन्छु, यो चाहिँ एउटा यो स्वार्थ हो। खास अधीनता हरेक ठाउँमा त्यस्तै हुनुपर्छ, मण्डलीमा पनि। तेस्रो कुरा, अधीनता के हो? अधीनता चाहिँ आज्ञा हो। यो आज्ञा हो, यो परमेश्वरको आज्ञा हो। अनि यो सुम्प भन्ने शब्द चाहिँ यो कुनै सल्लाह रूपी शब्द होइन, यो विकल्प रूपी शब्द होइन, यो चाहिँ आज्ञा रूपी शब्द हो। यो ग्रिकमा त्यसरी प्रस्तुत गरिएको छ, सुम्प। अनि यो आज्ञा दिने चाहिँ तपाईँको पति होइन, तपाईँको प्रभु हुनुहुन्छ, परमेश्वर। अनि त्यसरी यो आज्ञा दिँदा हुँदी चाहिँ यसरी नै भनेको छ, प्रभु कहाँ सुम्पे झैँ। अब यहाँ हामी हेरौँ, यसकारण जसरी मण्डली ख्रिस्टको अधीनमा छ उसरी नै नमुना चाहिँ मण्डली ख्रिस्टको अधीनमा भए झैँ हो। अनि म यो पढिदिन्छु, सुन्नुहोस्, कलस्सी 3:18, हे पत्नीहरू हो, तिमीहरू आफूलाई आफ्ना आफ्ना पतिको अधीनतामा सुम्प, किनकि प्रभुमा यो उचित छ। यस्तो खालको शब्दहरू प्रयोग गरेको छ। त्यसैले अधीनता चाहिँ जहिले पनि प्रभुको सामु गरिने कुरा हो। यो प्रभुलाई मनपर्ने कुरा हो, यो उहाँको आज्ञा हो। यो विकल्प होइन, खास तपाईँहरूलाई विकल्पै होइन। अब के गर्ने? आज्ञा हो, सुम्पिदिने। तपाईँले भन्नुहोला, तपाईँलाई मेरो श्रीमान कस्तो छ थाहै छैन, मलाई माया गर्दैन, अँ हो सुम्पिने हो तर यस्तो छ, अँ हो मैले सुम्पिने हो तर मेरो बुढो त्यस्तो छ। त्यो अँ हो तर, त्यो अँ हो तर भन्ने कुरा चाहिँ हटाउनु पर्यो। तपाईँले भन्नुपर्छ यो प्रभुको आज्ञा हो, मैले सुम्पिनुपर्छ। चौथो कुरा, अधीनता भनेको के हो? यो चाहिँ आत्मिक जीवन हो। तपाईँ आत्मिक हुनुहुन्छ भन्ने कुरा कसरी थाहा हुन्छ? चर्चमा आएर धेरै भजन गाएर मात्र होइन, अनि हो गाउनुपर्छ फेरि है, फेरि भजन नगाउनु भन्नु छ भनेर होइन होला, गाउनुपर्छ। मण्डलीमा सानो सानो कुराहरूमा विश्वासयोग्य हुनुपर्छ, सानो सानो जे म सक्छु गर्नुपर्छ। तर तपाईँ आत्मिक हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीले यी दिनहरूमा हेरिरहेछौँ। मुख्य जाँच हुने ठाउँ तपाईँको घर हो, पतितर्फको अधीनता, यो आत्मिक जीवन हो। किनभने एफएसी 5:18 हामीलाई त्यही सिकाएको छ। पढौँ फेरि पनि। अनि दाख मद्यले नमात, जसमा चरित्रहीनता हुन्छ, तर आत्माले के हो? भरपुर हो। अनि हो यहीँबाट आउँछ धन्यवाद, यहीँबाट आउँछ। 19 पद, आपसमा भजन, स्तुतिगान र आत्मिक गीतहरूद्वारा बात गर, प्रभुका निम्ति आफ्नो हृदयमा गाओ, भजन गर, हाम्रो प्रभु येशू ख्रीष्टको नाममा परमेश्वर र पितालाई सबै कुराहरूका निम्ति सधैँभरि धन्यवाद चढाओ। परमेश्वरको डरमा एकअर्काको अधीनतामा आफूलाई सुम्प। त्यसैले आत्माले भरिएको जीवनको एउटा नतिजा के हो भने त्यहाँ भजन हुन्छ, त्यहाँ धन्यवाद हुन्छ, त्यहाँ अधीनता हुन्छ। अनि यो सँगसँगै यहाँ भनेको छ, हे पत्नीहरू अधीनतामा सुम्प। त्यसैले अधीनतामा सुम्पनु भनेको आत्मिक जीवन हो। यो स्त्री साँच्चै आत्मिक छ भन्ने कुरा एउटा जाँच हो, ऊ कतिको आफ्नो पतिको अधीनतामा आफूलाई सुम्पेको छ। विश्वास गर्ने होस्, विश्वास नगर्ने होस्, त्यहाँ जायज कुराहरूमा अधीनतामा सुम्पनै पर्छ। तपाईँले मानसिक रूपमा यातना पाइरहेको होस्, भौतिक के अरे बोल्ने शब्दहरूको यातना पाइरहेको होस्, प्रभुले भन्नुहुन्छ अधीनतामा सुम्प। हो, तिमीहरूको पवित्र चालचलन देखेर बिना वचन जितिएका हुन्, त्यहाँ विकल्प छैन, अधीनतामा सुम्प। अब अबाइबलीय कुराहरूको लागि त होइन, तर जति त्यहाँ प्रभुको वचनलाई नकाट्ने खालका कुराहरू छन्, सुम्पिनुपर्छ। पाँचौँ कुरा, अधीनता भनेको के हो? अधीनता चाहिँ पत्नीको महिमा हो। पत्नीको महिमा हो। अधीनता सकारात्मक कुरा हो, नकारात्मक कुरा होइन। मण्डली ख्रीष्टको अधीनतामा सुम्पने कुरा चाहिँ मण्डलीको के होला? त्यो महिमा हो, सुन्दरता हो। मण्डलीले आफूलाई ख्रीष्टको अधीनतामा सुम्पेर मण्डली नराम्रो देखिन्छ र? मण्डली होचिएको देखिन्छ र? होइन, झन महिमित हुन्छ। त्यो झन असल कुरा हो। मण्डली जति ख्रीष्टको अधीनतामा सुम्पिन्छ आफूलाई, मण्डलीले जति उहाँको इच्छाहरू पुरा गर्नलाई आफूलाई सुम्पिन्छ, त्यो त्यति नै मण्डली महिमित हुन्छ। जस्तै 27 पद हामी हेरौँ। र महिमित मण्डलीको रूपमा त्यसलाई आफ्नो सामु उपस्थित गराउनलाई, जसमा दाग वा चौरी वा यस्तै अरू कुनै कुरा हुँदैनन्, तर त्यो पवित्र र निष्कलङ्क हुन्छ। त्यसैले अधीनता महिमाको कुरा हो। भन्ने भने जति एउटा मण्डली प्रभुको अधीनतामा बसेको देख्छौँ, त्यति नै त्यो मण्डली सुन्दर देखिन्छ। अनि एउटा स्त्री पनि प्रभुले भन्नुभएको छ, पहिलो पत्रुसमा हामीले हेऱ्यौँ, एउटा पत्नी पनि ऊ आफ्नो पतिको अधीनतामा सुम्पेको जस्तो श्रृङ्गार अरू राम्रो छैन भन्नुभएको छ उहाँले, होइन त? पहिलो पत्रुस 3 एकचोटि फेरि हेरौँ। पहिलो पत्रुस 3 अध्याय 3 को हामी 3 पददेखि हामी हेरौँ, 3 देखि 5। तिमीहरूको सिँगार केश बाट्ने, सुनको गहना लाउने वा परिपरिका वस्त्र पहिरने बाहिरी सिँगार नहोस्। हैन, यो बाहिरलाई एकदम ध्यान दिने, परिपरिको ल मार्केटमा के नयाँ फेसन आएछ मलाई चाहियो, यो नयाँ खालको डिजाइनको कपडा रहेछ, यो नयाँ खालको लुगा यो चाहियो मलाई, यो नयाँ खालको डिजाइनको गहना रहेछ त्यो चाहियो, अनि नयाँ खालको कपालको लुक्सहरू आएर त्यो चाहियो, होइन है। अब यो भनेको तपाईँ झिरिङ्ग परेर बस्ने भन्ने त होइन। अब अघि पनि भनिहाल्यौँ, आफ्नो पतिको लागि सुन्दर देखिनुपर्छ। तर मुख्य यहाँ के भन्दै हुनुहुन्छ भने भित्री मान्छेको कुरा गर्दै हुनुहुन्छ यहाँ। 4 पद हेर्नुहोस्, यहाँ तपाईँले लगाउने एउटा राम्रो लिपस्टिक र पाउडरको कुरा गर्छु म। तर नम्र र शान्त आत्माको अविनाशी सिँगारले सिँगारिएको। कहाँको दिदीबहिनीहरू? तपाईँहरूको पालो आउँदा किन आवाज कम भयो? के को दिदीबहिनीहरू? हृदयको। यो भित्री मानिसको कुरा गर्दै हुनुहुन्छ, हृदयको भित्री मानिस, यहाँ भएको सुन्दरता प्रभुलाई मनपर्छ, जसको मूल्य परमेश्वरको दृष्टिमा धेरै छ। प्रभुले भन्नुहुन्छ यो चाहिँ मेरो बहुमूल्य छोरी हो, बहुमूल्य छिन्, किनकि अनि गुणवती स्त्री धेरै बहुमूल्य छ, किनकि पुरानो समयमा परमेश्वरमाथि भरोसा राख्ने पवित्र स्त्रीहरूले पनि आफ्नै पतिको केमा अधीनतामा बसेर यही प्रकारले आफूलाई सिँगार्थे। त्यसैले यो महिमा हो, यो श्रृङ्गार हो। एउटा पत्नी, अधीनतामा बसेको पत्नी, उसको महिमा हुन्छ, त्यहाँ सुन्दरता हुन्छ, असल कुरा। छैटौँ कुरा, महिमा अधीनता भनेको के हो? यो चाहिँ आदर भाव हो। त्यसैले भित्री मानिसको श्रृङ्गार, महिमा। 10वटा गहना लगाएर ठुलो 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 स्वरले बोल्दै हिँड्छ भने, पतिको अधीनतामै छैन भने त्यो कति कुरूप होला खास त्यो, जति पाउडर दले पनि। भित्री मान्छे। अनि प्रभुले त्यो चाहिँ बहुमूल्य छ, उहाँकै दृष्टिकोणमा बहुमूल्य छ, मनपर्छ उहाँलाई, उहाँलाई खुब मनपर्छ, खुब मूल्य राख्नुहुन्छ उहाँले। छैटौँ चाहिँ हो आदर भाव। अधीनतामा चाहिँ त्यहाँ तीनवटा कुराहरू हुन्छन्। अधीनतामा त्यहाँ चाहिँ आज्ञाकारिता हुन्छ, त्यहाँ आदर हुन्छ र त्यहाँ प्रेम हुन्छ। यो तीनटा कुराले बनेको हुन्छ अधीनता भनेको। आज्ञाकारिता हुन्छ, आदर हुन्छ, प्रेम हुन्छ। पत्नीहरूको रूपमा तपाईँले आफ्नो पतिको नेतृत्वलाई पछ्याउनुपर्छ, आज्ञाकारी हुँदै। त्यहाँ आदर हुनुपर्छ तपाईँको पतिको भूमिकाप्रति, जुन खास परमेश्वरले दिनुभएको भूमिका हो। अनि आफ्नो पतिको शिरको ओहदा अनि उहाँको प्रेमको कारण तपाईँले आफूलाई अधीनतामा सुम्पिनुपर्छ। आदर देखाउनुहोस् पतिलाई, घरमा आदर देखाउनुहोस्। पत्नीहरू धेरै बुद्धिमान भए पनि, पत्नीहरू पतिभन्दा धेरै जान्ने खालको केही गर्न सक्ने भए पनि आदर छैन भने खास उसले केही पनि जानेको छैन। अनि यदि तपाईँको पतिसँग कुनै कुरामा तपाईँको असहमति भयो अरे, त्यो हुन्छ, घरिघरि हुन्छ, विचारहरू नमिलेको हुन सक्ला। सल्लाह के छ भने कहिले पनि छोराछोरीको अगाडि ठुलो स्वर नगर्नुहोस्, छोराछोरीको अगाडि विवाद नगर्नुहोस्, न पतिले न पत्नीले। अरूको अगाडि आफ्नो अरू मान्छेहरू कहाँ गएर आफ्नो घरको कुराहरू नखोल्नुहोस्, आफ्नो पतिको बारेमा, पत्नीको बारेमा।
जति पनि त्यहाँ सल्लाहहरू अनि सुधारको कामहरू हुन्छ त्यो व्यक्तिगत तरिकाले गोप्यमा गरिनुपर्छ। परमेश्वरले पनि जब आफ्नो पुत्रलाई हाम्रो पापको कारणले उहाँलाई त्याग्नु भएको थियो, ताडना उहाँमाथि पर्यो, परमेश्वरले पनि सूर्यलाई अँध्यारो पारिदिनु भयो थियो। उहाँको र पुत्रको बिचमा व्यक्तिगत कुरा थियो, कसरी देख्न पाओस्, गोप्य कुरा, व्यक्तिगत कुरा। अनि हामीले पनि चाहे छोराहरूलाई हामीले छडी लगाउँदा होस्, त्यो गोप्य हुनुपर्छ। अरूको अगाडि झडङ्ग कराउने अनि आफ्नो पतिको कुरा गर्ने, बाहिर गएर पत्नीको कुरा गर्ने, तपाईँ आफू त राम्रो देखिनु होला, तर खास बुद्धिमान मान्छे भने तपाईँलाई राम्रो देख्दैन उसले। सल्लाहहरू लिनलाई ठिक व्यक्तिकहाँ जानुपर्छ, जसले तपाईँको कुरा गोप्य राखिदिन सक्छ, ठिक सल्लाह दिन सक्छ। भन्दै हिँड्ने काम गर्नु हुँदैन। आफ्नो घरको कुरा कसरी मुख खोल्ने मैले, होसियार हुनुपर्छ। किनभने तपाईँ साँच्चै अधीनतामा हो भने तपाईँको पतिको सम्मान आदरलाई तपाईँले कायम राखिदिनुपर्छ। तपाईँले जसरी आफ्नो पतिलाई व्यवहार गर्नुहुन्छ, छोराछोरीले छोरीहरूले भविष्यमा आफ्नो पतिलाई त्यसरी नै व्यवहार गर्न सिक्छन्। सिक्ने त्यही हो उनीहरूले। अर्को कुरा मेरो अधीनता भनेको चाहिँ सक्रिय जीवन हो। सक्रिय जीवन हो, यो निष्क्रिय बस्ने जीवन होइन। अधीनता भनेको खालि घरमा केही नगरी बस्ने त्यस खालको जीवन होइन, सक्रिय जीवन हो। हितोपदेश 31 मा त्यो गुणवती स्त्रीलाई हामी एकैछिन हेरौँ अनि अन्तिममा त्यो हेरेर अन्त गर्नेछौँ। त्यो गुणवती स्त्री 31 अध्याय चाहिँ शमूएललाई उसको आमाले दिएको आत्मिक सल्लाह हो। अब आमाले छोरालाई के के कुरा सिकाउने? आमाले छोरालाई के सिकाइरहेछ भने, छोरा स्त्रीहरूको पछि नलाग, स्त्रीहरूको पछि नलाग, स्त्रीहरूको पछि नलाग। पहिलो कुरा त्यो सिकाइरहेछ 3 पदमा, 31:3, आफ्नो बल स्त्रीहरूलाई नदेऊ। अर्को के सिकाइरहेछ छोरालाई? तिमी मत्त हुनु हुँदैन, मात्नु हुँदैन, कुनै मत्त बनाउने कुरा नखाऊ, रक्सी नपिऊ। अनि हाम्रो छोराछोरीलाई मताउने धेरै कुरा छ संसारमा, रक्सी मात्र होइन, सङ्गीतहरू, फिल्महरू, सङ्गतहरू, धेरै कुराले मताउँछ। अनि आमाले त्यो सिकाउनुपर्छ। अनि अर्को चाहिँ के सिकाइरहेछ भने आमाले सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ तिमीले विवाह गर्ने स्त्री कस्तो हुनुपर्छ त्यो सिकाइरहेछ। अनि त्यो चाहिँ 10 पददेखि मैले सिकाइरहेको छु त्यो 31:10। अब यो गुणवती स्त्रीको बारेमा पढ्दाखेरि दिदीबहिनीहरूले भन्नु होला, कहाँ यस्तो बन्न सक्छु र म, यो त साह्रै माथिको कुरा छ यो। अब त्यो भनेर त हुँदैन, हामी सबैलाई ख्रिस्ट जस्तो बन्न भनेको छ, उहाँ त झन् गुणवती स्त्रीभन्दा धेरै माथि हुनुहुन्छ नि। प्रभुको अनुग्रहले यस्तो हुन सक्छौँ। तर यो आमाले छोरालाई के सिकाइरहेछ भने तिमीले विवाह गर्ने स्त्री यस्तो हुनुपर्छ, यस्तो खालको गुणवती खालको। अनि यो गुणवती स्त्री खास यसको पनि हामी छुट्टै अध्ययन गर्न सक्छौँ प्रभुको इच्छामा। अब सबै त नपढौँ, यो समय पनि छैन, तर यो गुणवती स्त्रीको बारेमा केही कुराहरू बताउन चाहन्छु। पहिला हामी के पढौँ भने 10 पद र 11 पद हामी हेरौँ 12सम्म, 31:10-12। गुणवती स्त्री कसले पाउन सक्छ र? किनकि उसको मूल्य त लाल मणिहरूभन्दा पनि धेरै बढी हुन्छ। उसको पतिले निर्धक्क भएर उसमाथि भरोसा राख्छन्, यसले गर्दा उनलाई लाभको घटी हुँदैन। उसले आफ्नो जीवनभरि नै उनको कुनै खराबी होइन, भलाइ मात्र गर्नेछ। पत्नीहरूले आफ्नो पतिको भलाइ खोज्नुपर्छ, खराबी हुँदैन। तपाईँले मुख खोल्दा बुद्धिमानी भएर खोल्नुहोस्। 26 पद हेर्नुहोस् त, बुद्धिमानी साथ उसले आफ्नो मुख खोल्छ, सल्लाहहरू छ उसलाई दिनलाई, भन्न छ उसले केही, तर बुद्धिमानी साथ, अनादर छैन त्यहाँ पतिप्रति। अनि उसको जिब्रोमा दयाको व्यवस्था पाइन्छ।
अब यो गुणवती स्त्रीको कुरा हामीले हेर्ने हो भने ऊ चाहिँ निष्क्रिय खालको स्त्री होइन। बिहान उठ्यो, भात पकायो, भाँडा माझ्यो, श्रीमान काममा जानुभयो अनि यो सुतेर बस्छु, केही काम छैन, त्यस्तो खालको स्त्री छैन। अब सुतेर दिन बिताउने, बेलुका फेरि उठ्यो अनि खाना बनायो, तयार गर्यो, भाँडा माझ्यो, यति हो मेरो काम, त्यस्तो होइन। एउटा स्त्री कति गुणवती छ भन्ने कुरा उसको घरबाट थाहा हुन्छ, घरलाई कतिको व्यवस्थित राखेको छ उसले। तर यो गुणवती स्त्रीको बारेमा हेर्ने भने धेरै कुरा छ, अब यहाँ सबै हामी पढ्न पनि भ्याउँदैनौँ। तर ऊ चाहिँ इच्छुक हातहरूले काम गर्ने स्त्री हो, उसले बुद्धि लगाएर सामानहरू किन्ने व्यक्ति हो, आफ्नो परिवारको लागि आवश्यक कुराहरू उसले सोचेर किन्ने खालकी स्त्री हो। ऊ चाहिँ व्यापारीको जहाज जस्तो छ, खाना लिएर आउँछ उसले, आफ्नो श्रीमानको लाभको लागि सोध्छ, सबेरै उठ्छिन्, सबेरै उठ्छिन्, घरको लागि खाना तयार पार्छिन्, अनि केही अतिरिक्त आम्दानीको स्रोतको लागि आफ्नो परिश्रमलाई खर्च गर्छिन्, जग्गाहरू किनिरहेछ, सोचिरहेछ, अनि उसले काम पनि गरिरहेछ, दाखबारी लगाइरहेछ। राम्रोसँग हेरौँ यहाँ, तपाईँले पढ्नुहोस् पछि, दाखबारी लगाइरहेछ, परिवारको लागि वस्त्रहरू जाडोभन्दा अगाडि नै सोच्ने खालको, तयार हुने खालको व्यक्ति हो। ऊ जाडोसँग डराउँदैन भनेको छ। 21 पद हेरौँ त, आफ्नो घरानाका लागि ऊ हिउँसँग डराउँदिन, होइन, डराउँदिन हो, किनभने उसका घरानाका सबैजनाले सिन्दुरे वस्त्र पहिरेका छन्, उसले प्रबन्ध गरेको छ। अब जाडो आउन थाल्यो, के गर्ने? एउटा गुणवती स्त्रीले सोध्छ, ओहो मेरो बच्चा सानो छ, उसलाई यहाँ उनको केही मोजा बनाइदिन्छु, सिलाइदिन्छु, आफैले बनाइदिन्छु, यहाँ लुगा के गर्ने, सोच्ने खालको व्यक्ति हो, सोच्ने खालको व्यक्ति, गुणवती स्त्री, अल्छी छैन हो। उसले व्यापार पनि गरिरहेछ, आफ्नो सामानहरू बेचिरहेछ। 22 पद, ऊ आफैले बुट्टादार चादरहरू बनाउँछ, उसका वस्त्रहरू मिहिन मलमल र बैजनी रङका हुन्छ, अनि आफ्नो हात पनि खोलिरहेछ गरिब र खाँचोमा परेकाहरूलाई, बुद्धिको कुरा गरिरहेछ, अनि व्यस्त खालको जीवन, व्यस्त खालको, अनि यो स्वतन्त्र छ, उसको श्रीमानले उसलाई दबाएर राखिरहेको छैन, ढुक्क छ। तिमी घरै बस्नुपर्छ अधीनतामा बसेकोले, अब यहाँ मेरो लागि खाना पकाऊ, त्यस्तो होइन, स्वतन्त्र छ, किनभने उसलाई थाहा छ मेरो श्रीमती बुद्धिमानी छिन्, अनि उसलाई मैले सुम्पन सक्छु। अनि म मेरो पतिको लागि कसरी आशिष भइदिन सक्छु, त्यसरी सोच्नुपर्छ। उहाँ जुन काम गर्दै हुनुहुन्छ त्यो कामको लागि मैले कसरी स्वतन्त्र राखिदिन सक्छु। यदि प्रभुको काम गर्दै हुनुहुन्छ भने कसरी अध्ययन गर्नलाई, तयारी गर्नलाई, यात्रा गर्नलाई कसरी मैले उहाँलाई स्वतन्त्र राखिदिन सक्छु। आफ्नो हातमा लिने हुनुपर्छ। आफ्नो श्रीमानलाई आदर साथ उहाँको लागि एउटा असल पत्नी, गुणवती स्त्रीहरू। त्यसैले निष्कर्षमा हामी आउँछौँ। एउटा पतिको जिम्मेवारी धेरै छ, हामीले अझ धेरै हेर्न सक्थ्यौँ। प्रभुको अनुग्रहलाई नबिर्सौँ। एफिसी 5 फर्केर हामी त्यो पदहरू अन्त गरौँ। एफिसी 5:22 पदमा यसरी भनेको छ, हे पत्नीहरू हो, प्रभुको अधीनमा रहे झैँ। त्यसैले फलवन्त दाखको बोट, फल फलाउने खालको स्त्री प्रभुको अधीनमा रहे झैँ आफूलाई आआफ्ना पतिको अधीनमा सुम्प। यो आज्ञा हो प्रभुले दिनुभएको छ। अनि एउटा गुणवती स्त्री हुन प्रभुसँग सहायता माग्नुहोस्। म कसरी त्यो हुन सक्छु, कसरी मेरो पतिलाई आदर गर्न सक्छु, कसरी उहाँलाई उहाँको काममा, उहाँको जे बोलावट छ प्रभुको काममा अनि जे गर्नु परेको छ उहाँले यहाँ परिवारको लागि प्रबन्ध गर्न स्वतन्त्र राख्न सक्छु, सुहाउँदो सहयोगी। अनि यस्तै हुन सहायता गर्नुभएको छ हामीलाई। अनि अन्तिममा यो भन्न चाहन्छु, हामीले हाम्रो पतीय जिम्मेवारी र पत्नीय जिम्मेवारी यो कुरालाई ख्रीष्ट र मण्डलीको रूपमा हामीले जति जोड्न सक्यौँ त्यति नै हामी अभ्यास गर्न हामीलाई सहायता मिल्छ। ख्रीष्ट र मण्डली चाहिँ म एउटा पतिको जिम्मेवारी पुरा गर्न छ, पत्नीको कर्तव्यहरू छन्, अधीनमा सुम्पने। यो खालि भावनाको कुरा होइन रहेछ, यो शर्तको कुरा होइन रहेछ, एउटा कुनै कन्ट्र्याक्ट गरे जस्तो होइन रहेछ, स्वार्थको कुरा होइन रहेछ, यो प्रभुको आज्ञा हो। सहायता गर्नुभएको छ प्रभुले हामीलाई असल परिवारहरू हुनलाई, असल घरहरू हुनलाई, हाम्रो परिवारबाट प्रभुको महिमा होस्, तपाईँको जीवनबाट प्रभुको महिमा होस्। अनि हरेक सेवकहरू जसको पत्नीहरू विश्वासयोग्य हुनुहुन्छ, तपाईँहरूलाई प्रभुको काममा स्वतन्त्र गराउनलाई, सहायता गर्नलाई धन्यवादी हुनुपर्छ। अनि अगुवाहरूको परिवारको लागि प्रार्थना गर्नुपर्छ। हामीले हाम्रो आफ्नै परिवारहरूको लागि प्रार्थना गर्नुपर्छ। यहाँ अझै सिक्ने कुरा धेरै छन्। अर्कोचोटि, योपालिको त मेरो सकियो यहाँ, तर अर्कोचोटि हामी फेरि साउनमा भेट हुँदाखेरि हामी जवान मानिसहरू, जवान व्यक्तिहरूको कुरा गर्नेछौँ, छोराछोरीहरूको कुरा गर्नेछौँ, अब बुबा आमाको दृष्टिकोणबाट कुरा गर्नेछौँ। अनि प्रभुको वचनबाट धेरै कुराहरू सिक्नेछौँ। अनि प्रभुलाई धन्यवाद भएको होस्, योपालि हामीले जे सिक्न पायौँ।